भेटाइस्? पुर दिदीले भेटायो कि के?
हाँडी च्याउ। यसो बगाल पनि हुन्छ कि कोट्याउनु पर्छ।
के चाहिँ हो?
हाँडी हो कि
जे सब टिपिन हुन्छ नि दिदी।
टिप अनि उता लगेर खाने हो।
Hi everyone, welcome back to new day and new vlog। साथीहरू, स्वागत छ तपाईँलाई मेरो भ्लगमा। म कोमलको तर्फबाट जोडले पारी च्याउ खोजिरहेको छन् सबैजनाले।
कोटो कोटो भात
देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपाललाई म कोमलको तर्फबाट नमस्कार स्वीकार गर्नलाई साथीहरू। आज त म कता आएको छु भन्ने कुरा त तपाईँले जङ्गल देखेर थाहा पाइहाल्नु भएको होला। मम्मी च्याउ भन्दा पनि बढी यसले उद्घाटन गरे, हाम्रो टोलीले चाहिँ यसले उद्घाटन गर्यो।
फर्स्ट नम्बरमा यी यो छेउ उद्घाटन गरेको छु मैले।
म चाहिँ च्याउ खोज्न भन्दा पनि बढी भिडियो बनाउन आएको साथीहरू, किनभने मैले आजसम्म जिन्दगीमा अझसम्म च्याउ कस्तो हुन्छ भनेर त देखेको छु, तर टिपेको छैन, अनुभव छैन जङ्गलमा आएर टिप्ने। आज यसो जाम त भनेर आएको, म त केही देख्दैन, पातमा त देख्छु, यिनीहरू त टिप्छन् फेरि। दिदी भेटाइगयो? ल भेटाइगयो साथीहरू।
यस्तो खोपी लगाएर निस्क्यो।
च्याउभन्दा पनि बढी मान्छे छन् क्या साथीहरू यहाँ त पुरै। हजुर
मजाले निस्केको के आज।
यस्तो गरेर अरे क्या दिदीले यहाँ लट्ठी पनि गरिदिनु भएको। यो च्याउ यहीँनिर हुन्छ भनेर खोसर्ने हो कि खोसर्दै हिँड्ने हो?
कोही कोही ठाउँ देखिया हुन्छ, कोही ठाउँतिर कोचर्ने हुन्छ कि।
यस्तै छाँटो नि त साथीहरू मैले एउटा पनि भेट्दैन।
अहिले म यसोतिर अनुहार लगाइदिन्छु कस्तो हुन्छ भनेर।
यस्तोमा हुन्छ भन्नु त, अनि म त्यही अनुसारले गर्छु, नत्र यो अन्धाधुन्द कोट्याउनु लाग्यो भने त यहीँ अरे बिचरा कत्रो मुस्किलले यिनीहरू नि। ए भेट्यो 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 भेट्यो। ए यो हेर्नु त दिदी, ए यो खान्छन्?
हो यस्तो। के यस्तै उम्रे आउँछ के खुट्टा फालेर टिप के रतेउली हो के खुट्टा फालेर टिप।
ए के हो यो? खुट्टा फालेर रत्यौली।
त किन भन्छ घरमा लगिन्छ। एक मेसी खुट्टा हराउनु भएको त्यहाँ रे।
यो के भन्छ अरे,
यो ऊ हो के यो रातो च्याउ हो कि
हरियो हरियो छ त।
होइन? यो आजभोलि यस्तै हुन्छ कि
ए मैले भेटाएको।
यी नानी
यस्तो नानी सानी पनि टिप्दिने, अनि बिचरा यिनीहरू कहाँबाट ठुलो हुन पाउँछन् त क्या।
तल्लोबाट निस्किरहेको छ, निस्किरहेको छ।
भेटाए, मैले पनि भेटाएँ। भेटिँदैछ त, एक छाक लगे त भयो हेर नि।
चाख्नु लैजानु त भिनाजु।
भेटा खान्छ? कसले टिपेर फाले के गरे दिदी यो?
होइन त्यो पिरो, त्यो पिरो लैजाने हो र अलिअलि।
अरे यो फेरि पिरो हुन्छ? यी हेर्नु न, यी यो पनि पिरो हो,
पिरो खानु मिठो त हुन्छ तर अलिक पिरो हुन्छ कि।
हालौँ न है।
दुईटा धेरै नहाल।
यसको मतलब यो सेतो भएको पिरो हो नि। खै तेरो लट्ठी देखा त। ए चुच्चो खाले रहेछ यो लट्ठी, यत्रो सजिलो हुँदैछ कि।
यो त यो थर छ के हो त्यसैले भनिन्छ
उर्मी भेटाएस्? एउटा त मैले पनि भेटाएको छु। आजको दिन हाम्रो यसरी बित्यो, बित्ने छ साथीहरू। जङ्गलमा मङ्गल गर्न आएर, मङ्गल गर्न आएन, च्याउ खोज्न आयो। यस्तो दिदी त्यो माथि माली दिदी कहाँ गए? त्यो माथि त्यो भाइरल रोडतिर चिल्लो चिल्लो डाँडामा त्यहाँ पार्न र।
आजभोलि उम्रिने यस्तै डाँडामा हो कि चिल्लो त होइन।
ए
चिल्लोमा त अलिक पछितिर उम्रिन्छ, आजभोलि यही स्याउलामा हो के।
त्यही त, अनि
भाइरल रोड पनि त उम्रिन्छ कि उम्रिन्छ।
त्यही त त्यहाँ त म त तै होला भन्ने ठाने।
त्यहाँ त उम्रिन्छ उम्रिन्छ।
लु त साथीहरू, मेरो त यसो हेर्दाखेरि च्याउ नभेट्ने जस्तो छाँटकाट छ। कति भेट्छु के गर्छु तपाईँलाई म बिचबिचमा अपडेट दिँदै गर्छु ल। यति भेट्यो तर यो पिर्री भन्नुहुन्छ दिदीले। भेट्यो ल जानिस्।
अलिअलि मिसाउनु के गरौँला
पिर्रियो। लु त साथीहरू, अहिले एकछिन भेटौँला है। यस्तो गरी गरी के च्याउ खान मन लाग्यो होला साथीहरू। 250-300 हालेर आधा किलो किनेर खा भने हो नि। कसरी झर्ने होला यहाँ, डर लाग्छ। हात खुट्टा लग लग, हात खुट्टा लग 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 कामे चाहिँ म त गुल्टिन्छु क्या बगालो। आएको 1.5 घन्टा भयो, च्याउको नाममा यति भेटेको छ। भित्र टन्नै छ भनेर सोच्नु भएको होला, छैन नि बरीलाई।
मैले बाटो बनाउँदै
मेरो भन्नुहुन्छ नि यस्तरी हो क्या, अनि खोजेको यस्तरी। झरिस्।
यहाँ चाहिँ कति अप्ठ्यारोबाट झर्न लाउनु भएको छ के?
लाएर
के जानु कि यसो यहाँ पारीमा जान्ला, अनि बिस्तारै खोज्दै खोज्दै भित्ता भित्तातिर
च्याउ खोज्न आएको साथीहरू, च्याउको उपरबाट मान्छे बसेर यो च्याउ सब यहाँ घुजा घुजा परेर सत्यानाश भयो। एकछिन विश्राम गरेको च्याउ खोज्दा खोज्दै कति भेटायो भन्ने कुरो लास्टमा देखाउँछु है म, लाज हुन्छ अहिले।
अनि राज हुन्छ
एमा कति कहाँ गर्नु बारेछ त यो च्याउ त, खै देखाउनु त।
के
ओहो यति कहाँ गर्नु बारेछ त।
कति राम्रो च्याउ टिपेको हुन त।
ओ यति बस्दा बस्दा हामीले भेटाएनौँ, त्यहाँले भेटाउनु भयो भेट्यो।
यिनले त कम च्याउ भेटाउँछिन्।
अस्ति यही झोला भरेर अर्को सानो झोला त्यो नभेटेर।
कोहीको आँखा त तेज हुन्छ कि।
अस्ति उर्मिला त यति उर्मिला बसेको भेटायो नि, यहाँले भेटिहाल्नु भयो।
म हिट गएपछि यहाँ हिट भेट्नु आएर।
छोरीहरू लागि गए युद्धतिर। मेरो च्याउ बल्ल यति भएको छ साथीहरू, दुईवटा झोला लिएर आएको क्या न दुईवटा लिएर आयो होला है, भरे दुईवटा लिएर आएको छु।
अहिले भरे लिएर
ल अब जानुपर्छ फेरि खोज्नलाई। पानी प्यास लागेर भन्नुहुन्छ नि साथीहरू, यस्तो भएको छ यस्तो भएको छ।
कुचुले नि है, जाने हो कि खान?
हजुर कति भेट्यो दिदी?
कुचुलेर यस्तो गरेर खान भन्छु कि।
ए
मैले के ठगी त्यसले के ठगी गरेर त्यो आरोप लागिरहेको थियो कि त्यसलाई सार्वजनिक केस भनेर आएको थियो कि अस्ति।
च्याउ खोज्नेको अवस्था
अनि राईले यहाँ लिएर आएको थियो। अनि मैले उसलाई त ऊ उहाँ ऊ छ
यसरी च्याउ खोज्छौँ है हामीले, यसरी च्याउ खोज्यो कति यसरी च्याउ खोज्छन् नि दिदी।
हेर्न यस्तो पो खोज्नु यतातिर वनमा, हाम्रो वनमा त माथि पहाडतिर त अछता यात्रामा खाँदा जस्तो ट्याप बस्थ्यो।
ट्याप ट्याप टिप्ने।
निकाल्न पहिलो त यो त के हो के हो अर्कै पाला रहेछ एउटा।
भनेर फेरि हेर्दाखेरि फेरि तपाईँ खाताबाट पैसा निकाल्यो भनेर फेरि म्यासेज आयो अरे।
अनि के भयो त त्यस्तो गरेपछि?
अनि अब त्यसले अब
जङ्गल में मङ्गल हो के च्याउ हो यो? म टिप्दैन, जे च्याउ भयो नि म टिप्दैन त्यो। त्यो हापुर रमनाको बनाऊ। मङ्गलेरी मङ्गलेरी कस्तो सजिलो वन साथीहरू। च्याउ कुज्यो क्या हो, कहाँ गयो तिनीहरू? कुना कुना खोज्दै गएको छ। यति खोजौँला भन्ने सोचेको पनि थिएन साथीहरू, अनएक्सपेक्टेड भयो। यति पनि गराए। तिनीहरूले भेटेर खोजिराखन् कि गफ गरिरहन्छन् कि। तेरी बन चली ससुराल में। सबभन्दा त अर्कीको छ, अघिको। च्याउ खोज्ने मान्छेहरू त कति आउने के साथीहरू, कति आउने कति आउने, आम्मामामामामामा है।
मेला लाएर मेला हेर्न जान लाग्थ्यो च्याउ खोज्ने मान्छेको डर हो।
काम गर भने किन गरे?
जङ्गलमा भेटियो पहाड, जङ्गलमा भेटियो माउन्टेन। हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले, धमिराको गोलामा यो के हो, जङ्गल पलाएर, हरियो जङ्गल पलाएर यस्तो छ। तपाईँहरूलाई के देखाउने, त्यही भएर म यही देखाउँदैछु खनक्कै घुमेर। यो रहेछ मेरो च्याउ। यो पहाड त्यो पहाड।
च्याउ लगेर के खट्टा नि, अब यसमा फर्सीको मुन्टा जान्छ।
कहाँ गयो दिदी? यस्तो सजिलो बन है साथीहरू। च्याउ खोजेर फर्किसक्यो है साथीहरू। हेर्नुहोस् मान्छेले च्याउ बोक्दै आउँदै बोक्दै आउँदै वनमा भरि वनभरि च्याउ खोज्ने मान्छेको भिड त भिड। हामी चाहिँ चारजना दुईवटा स्कुटी लगेर गएको। ऊ अगाडि उर्मिला र उर्मिलाको दिदी हुनुहुन्छ, दिदीले त्यहाँ च्याउ पकड्नु भएको छ। अनि हामी चाहिँ यहाँ हाम्रा दुई बहिनी फेरि यहाँ यता बसेका छौँ। रमाइलो भयो ओभरअल साथीहरू। खासै उकालो ओह्रालो चढ्न भएन। उकालो भनेपछि त म कुदुर्के भइहाल्छु, सास बढेर धो भएर। ओह्रालो थियो, अनि ओह्रालोमा च्याउ टिप्दै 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 हिँड्दै खोज्दै घोप्टी परेर खोज्दा खोज्दा ढाड दुखेर हामी चाहिँ फर्किसकेको है। फर्किसकेको फेरि च्याउ खोजेर जिन्दगीको पहिलोचोटि च्याउ खोज्न गएको, च्याउ खोजेर फर्किएको।
अचार छ भने ल्याउ त बरु।
च्याउ टिप्न जानु छ अनि अझ दिदीलाई दुःख दिनु छ। अझ भइ नभन्दा दिदी घर आएर फेरि चाउचाउको नास्ता खान लागेको साथीहरू। बिहानको अचार छ र अझै?
होला।
अचार भन्छ त्यसले त। खाना सुरु गर्छु ल।
के खानुहोस् के, त्यो सबै ल्याइदिएको छ, खानुहोस्।
म खान्न दिदी,
यसले तैँले आज भात खाइस् नाइस घर?
मैले स्याउ खाम काँक्रा
खानु बहिनी, चम्चा ल्याइदिनु बहिनी, अरू खानु।
खाना दिदी भयो।
हिजो के चम्चा आयो घरको यो बहिनी खाने।
भेना चाहिँ एकदम जोसिया त फुवा फुवा हो।
लो के रोस् भन्नु
नाम
तर डेनिसलाई पक
ल्याएछ त नाजिर।
त्यो खन्दा भागेछस् पख।
ए उहाँ गएर कति खन्याम मैले।
कहाँ गएर खन्या?
फुबर गएको थिएँ पाइप।
खन्न गएस्? पट्टु पट्टु
यति बेला
बहिनी चाउचाउ
थोरै नै भेट्यो नि।
खानुहोस् के।
तातो फेरि खानै सक्दैन मैले।
के गर्छु भन्छ
के गर्छु भन्छ।
बाबु
नाम त यही नै पटुली भन्नु।
बाबु आऊ।
पट्टु भन्न।
डेनिस
जसले भनेको त्यहाँ त्यो घरको बहिनीको छोरी हुन्छ।
प्राप्ति खाइसक्छु ल।
होइन कि त टिपेर आएछ हामी एकदम। तेरो बाबु लिनु टाइम छ त अनि। पत्तु बाबु, बाबु खायौ? हेलो हेलो, दिदीको घरमा पालेको सुगा। अब वनबाट लिएको च्याउलाई त यसो सदुपयोग त गर्नु पर्यो साथीहरू। अब यसरी पानीमा सरर भिजाइन्छ यसलाई, यस्तो गरेर ल यसरी पानीमा भिजाइन्छ है। सरर च्याउको सत्यानाश। यहाँ फुल पनि आएको छ फेरि, च्याउको सत्यानाश। यसरी पानीमा भिजाउने, एक डेढ घन्टा चाहिँ भिजाउने, अनि चट्ट लाएर यो उ गर्छ के, उ गर्छ भन्नाले यो चाहिँ फुलको बेर्ना ल्याएको थिएँ, त्यो चाहिँ मजाले भिज्छ। अनि मजाले भिजाएपछि यो चाहिँ माटो पखालिन्छ क्या साथीहरू। यो फुलको बेर्ना ल्याएको थिएँ मैले, यसलाई चाहिँ म यसरी गाडिदिन्छु, पछि जागिहालेछ भने यतैबाट सारिदिनु पर्ला है, यताबाट सारिदिनु पर्ला। जा फुलको बेर्नालाई पनि मैले त्यहाँनिर सारिदिएँ। अब यो च्याउलाई चाहिँ यहाँ गदक्क पारिदिन्छु, केटाकेटीलाई होमवर्क गराएर उरेर, अनि त्यसपछि यसको काम तमाम गर्नुपर्छ है साथीहरू। काम त तमाम गर्नै पर्यो है। मेरो यहाँ यसरी भेन्टाहरू फलेको छ, भेन्टा फलेको छ, अनि यो टमाटर फलेको छ, अनि यता फेरि करेला पनि फलेको छ है। काँक्रा यहाँ यसरी चढिरहेछ काँक्रा। यिनी प्लान्टहरूलाई यहाँ इन्डोर प्लान्ट चाहिँ मेरो इन्डोर प्लान्ट। हस् त साथीहरू, आजको भिडियो यस्तै रह्यो। वन गइयो, आइयो, खाजा खाइयो, बस्यो, रमाइलो गर्यो दिदीको घरमा है सबैजना मिलेर। अनि त्यसपछि चाहिँ घर आएको छु, नानी बाबुलाई लिएर आइसकेँ। अब चाहिँ यिनीहरूलाई खाजा पनि खान दिएँ, अनि त्यसपछि चाहिँ च्याउलाई पनि भिजाएर राखिदिएँ। अनि त्यसपछि अब च्याउलाई एक डेढ घन्टा चाहिँ भिजाउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ माटो खात्ताखुत्लुक्क जान्छ माटो पखाल्दाखेरि। अनि त्यही नानी बाबुलाई चाहिँ होमवर्क गराएर खाना पकाएर च्याउ र भात गम गम खान पर्ने हुन्छ साथीहरू है। तपाईँहरूले पनि मैले खाएको तपाईँहरूले भिडियो हेरेर इन्जोय गर्नुहोला है त साथीहरू। अनि त्यसपछि चाहिँ यता हेर्नुहोस् है, मेरो आजको जङ्गलको ओटिटी अफ the day यस्तै है। आजको मेरो जङ्गलको ओटिटी अफ the day, म यसरी गएको थिएँ, एकचोटि त लड्केर यसरी गुरुम गराम गएको साथीहरू, च्याउटा घाजाम घुजुम घाजाम घुजुम भयो। एनिवे फेरि फेरि भेटाएर फेरि यति ल्याएर आएको छु। ओटिटी अफ the day, जङ्गलमा मङ्गल गर्न गएको साथीहरू। Bye bye, stay tune, stay tune, I love you all. नमस्ते, म तपाईँकै आफ्नै प्यारी कोमल। बाई।